कार्यक्रम के छ नेपालको वेटिङमा बस्नुभएका सम्पूर्ण श्रोतामा मेरो नमस्कार, मेरो अर्थात् म महेशको। र अब 3 बजेसम्म हामी रमाउनेछौँ कार्यक्रममा, कुराकानी गर्नेछौँ, मिठा मिठा गीतहरू सुन्नेछौँ। गीत बजाउनको लागि चाहिँ रेडी भएर तयार भएर बस्नु भएको छ दीपक सापकोटाजी अनि कृष्णजी पनि। कल गर्नुहोस् 5541906 5541906मा। र यो नम्बर त तपाईँलाई कण्ठ नै छ, तर पनि अब हाम्रो भन्नु कर्तव्य हो, हामी नम्बर त दिन्छौँ। कहिलेकाहीँ अब चेन्ज पनि भइरहेको हुन्छ, नम्बर परिवर्तन भएको हुन्छ, त्यस्तो अवस्थामा हामीले जानकारी दिनु हाम्रो कर्तव्य पनि हो। र के छ नेपाल हरेक दिन बज्ने गर्दछ, तर शनिबार चाहिँ बज्ने गर्दैन, आइतबारदेखि शुक्रबारसम्म यही टाइममा। र मलाई थाहा छ तपाईँ पर्खेर बसिरहनु भएको छ, फोन डायल गर्नको लागि तपाईँ मोबाइल निकाल्दै हुनुहुन्छ या त तपाईँ ल्यान्डलाइन फोन तयार गर्दै हुनुहुन्छ भने अनि रेडी हुनुहोस्। गीतहरू, मिठा मिठा गीतहरू, 11वटा गीतहरूको सूची हामीसँग रहेको छ आज पनि। र रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। रेडियो भन्ने बित्तिकै अब तपाईँ जहाँ हुनुहुन्छ एनिवेयर होइन, जुनसुकै ठाउँबाट पनि तपाईँले सुन्न सक्नुहुन्छ। अब अहिले त मोबाइलको जमाना छ, एकदम सजिलोसँग मोबाइलमा तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ। जहाँ जाँदा पनि, तपाईँ गाडीमा हुनुहुन्छ भने पनि, या खेतबारीमा हुनुहुन्छ भने पनि, या त घरभित्र हुनुहुन्छ भने पनि, पढ्दै हुनुहुन्छ भने पनि हामीलाई सुन्न चाहिँ नबिर्सनु होला, किनभने हामी हो हरपलको साथी रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सुरु आजको लागि तयार गरिएका क्लिप्सहरू। ओके, यो रहेको थियो आजको हाम्रो गीतहरूको लिस्ट। र यी गीतहरूमध्येबाट कुनै पनि एउटा गीत तपाईँलाई मनपर्छ भने सुन्नको लागि फटाफट फोन डायल गर्नुहोस् र 5जना साथीभाइलाई सुनाउन पनि सक्नुहुन्छ। तपाईँले आफ्नो आफन्तलाई डेडिकेट गर्न सक्नुहुन्छ। र फोन लागिरहेको छ भने तपाईँको फोन रिसिभ हुन सक्छ, तर अहिले होइन, एउटा गीत सुनाउँछौँ हामी। 1974 एडीको गीत पछाडि तपाईँसँग कुराकानी हुनेछ के छ नेपालमा। के छ नेपालमा पहिलो कलरसँग कुराकानी गर्ने टाइम भएको छ र भर्खरै सुन्नुभयो तपाईँले गीतहरूको झलक। को हुनुहुन्छ लाइनमा? Hello,
Hello Mahesh bro, Darshan, good afternoon है।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर, कहाँबाट?
म भोजपुरबाट रमेश राई बोल्दैछु।
रमेश राई, बिहान पनि कुराकानी भएको थियो है।
म बिहान पनि कुरा आएको थिएँ।
हजुर, अनि के गर्दै हुनुहुन्छ रमेशजी?
अहिले चाहिँ यहाँ घाम तापेर होइन, यहाँ जस्ट यहाँ चाहिँ भोगटे पाइन्छ होइन, भोगटे खाँदै बसिरहेको नि।
भोगटे?
हजुर।
पहाडतिर त भोगटे भन्दैन होला नि त,
हजुर।
अर्कै के भन्छ होइन र?
खै यता चाहिँ अब त्यस्तो भन्छ होइन, अब हाम्रो गाउँतिर चाहिँ त्यही भन्छ, भोगटे नै भन्छ होइन।
हजुर,
जस्ट आफूले आफ्नै भाषामा भन्ने चाहिँ के भन्छ भने नि फोक्से भन्छ क्या।
ए भोगटे नै भन्छ। हजुर, अनि कस्तो छ त, गुलियो छ?
गुलियो अलिक छिटै खानुपर्छ होइन, अलिक ढिलो भयो भने हावा छिरी जान्छ त्यस्तो छ होइन। अलिक तितो हुन्छ, अलिक ढिलो खायो भने अलिक छिटै खानुपर्छ, अनि गुलियो चाहिँ हुन्छ।
थाहा छ, थाहा छ, मलाई पनि थाहा छ, मैले धेरैचोटि खाएको छु।
हो।
तर नर्मल्ली मलाई अमिलो चाहिँ मन पर्दैन त्यति धेरै।
मलाई पनि अमिलो खासै मन पर्दैन होइन, तितो पनि म खासै मन पर्दैन, गुलियो पनि हल्का त्यति धेरै मन पर्दैन, ठिक ठिक अब त्यस्तो मौसम अनुसार मनपर्छ क्या मलाई।
ती हजुर, ती ओहो, के मनपर्छ?
जस्तै अब वेदर अनुसार अब विभिन्न खालको हुन्छ नि, अब खाने चिजहरू त्यस्तो फलफुलहरू खानु मनपर्छ कि।
हजुर, ए सिजनल होइन?
हजुर।
अनि के गर्नुहुन्छ रमेशजी तपाईँ अरू बेला?
म केही पनि गर्दिनँ होइन, जस्ट अब म चाहिँ के भन्ने, आज म अनुहार गर्छु, म गीत लेख्छु हल्का।
ए तपाईँ गीतकार?
त्यस्तै भन्नु पर्यो।
ओहो, ल दुई लाइन के छ, एकदम मिठो दुई लाइन छ भने केही गीत वाचन गर्नुहोस् त शब्दहरू।
जस्ट दुई लाइन भन्नुपर्दा भर्खरै मेरो गीत रेकर्ड भइसक्यो होइन, एउटा गीत म त्यही सुनाउँछु नि।
ल ठिक छ। ल
जस्तो एउटा सेन्टिमेन्टल छ होइन।
होइन, गाएर सुनाउनुहुन्छ कि वाचन गर्नुहुन्छ?
अब हुन्छ, बात नै गरेर सुनाउँछु नि होइन।
ल कवि एज अ पोएट, ल कवि जस्तो है त।
हुन्छ।
ल
जिन्दगीभर धेरै धेरै हँसाउँछु भन्थ्यौ, जिन्दगीभर धेरै धेरै हँसाउँछु भन्थ्यौ, तिमीसँगै आत्ती नाता गाँसेछ भन्थ्यौ, जिन्दगीभर धेरै धेरै हँसाउँछु भन्थ्यौ, अन्त्य नाता गाँसेछ तिमीले अन्त्यसँग माया गाँसेछ भन्थ्यौ भने त्यति मात्रै सुनाउँछु है।
ओहो, यो आफ्नै एक्सपिरियन्स त होइन नि, होइन?
अब गीतको लाइन जस्तो अब मेरो चाहिँ हबी नै त्यही थियो होइन, पहिलादेखि बच्चैदेखि चाहिँ एउटा मेरो हबी नै त्यही थियो।
हजुर,
त्यस्तो मेरो फर्स्ट गीत हो यो होइन, र अर्को गीतहरू पनि तयार गर्दैछु तपाईँको।
ए रेकर्ड भइसक्यो है?
रेकर्ड भइसक्यो दाइ।
ल ठिक छ, हामीलाई पनि पठाइदिनु होला। कसको स्वरमा रेकर्ड भएको छ, तपाईँको आफ्नै?
मेरो भोकालमा होइन, हाम्रो यस्तो भएको छ होइन, फर्स्टमा चाहिँ हाम्रो मेन म्युजिसियन दाई हुनुहुन्छ, मनोज साङसोङ दाई हुनुहुन्छ होइन।
ए ए ए
अनि त्यसपछि उहाँको भोकालमा पनि छ। अनि त्यसपछि हाम्रो खोटाङको एकजना गायिका, नयाँ गायिका सिङ्गर हुनुहुन्छ, प्रिया राई हुनुहुन्छ होइन।
ए ए हजुर,
अनि त्यसपछि हाम्रो यता भेटेरबाट आउनु भएको छ पूजन राई, अहिले इन्डियातिर हुनुहुन्छ, उहाँले पनि आएर गीत रेकर्ड गरेर गइसक्नु भएको छ होइन। तिनजनाले एउटै गीत गाउनु भएको छ कि।
ए ए ए राम्रो एकदम। त्यसै फरक फरक टेस्टमा सुन्न पाइने रहेछ
फरक फरक भन्दा पनि
होइन, फरक फरक आवाजमा भन्नु खोजेको नि
आवाज अब
होइन?
हजुर
ल ठिक छ, हामीलाई पठाइदिनु होला अनि हामी बजाउनेछौँ।
हुन्छ हुन्छ। जस्तो अब यही महिनाको लास्ट विकतिर भन्दा पनि यही 27 गते चाहिँ म आउँदैछु केटिएम होइन। त्यहाँ चाहिँ मेरो एउटा गीत एकजना मनोज दाईले माग्दै हुनुहुन्थ्यो, उहाँले फेरि आउनु भनेको छ, त्यो त्यसको लागि आउँदैछु।
ए
अनि त्यहाँ हाम्रो पेनल्टी फ्राइडे प्रोग्राममा जस म फेरि के भन्न चाहन्छु भने मैले पेनल्टी फ्राइडेको नि यो पेजै मैले भेटिनँ होइन, प्रोग्रामको पेजै भेटिनँ। दिदीले भन्दै हुन्थ्यो प्लिज तपाईँको नम्बर चाहिँ हामीसँग पेनल्टी फ्राइडेको पेजमा चाहिँ छोड्नु होला भन्दै हुन्थ्यो दिदीले। म अहिले भेट्न सक्दिनँ होइन, त्यसमा I'm sorry भन्न चाहन्छु।
ए हजुर, fanatic फ्राइडेको www.facebook.com/fanaticfriday FANATIC Friday type गरेर सर्च गर्नुभयो भने ट्याक्कै पाउनुहुन्छ तपाईँले।
Thank you so much त्यसको लागि दाइ। मैले धेरै खोजेँ होइन, जस अब के मेरो मोबाइल सपोर्ट नदिएर कि जस्तो लाग्यो होइन, अनि जस अब फेरि म ट्राई गर्नेछु भनेर।
ए ल ठिक छ, ट्राई गर्नुहोस्। र आज चाहिँ हामी तपाईँलाई कुन गीत सुनाउँ त रमेशजी?
हजुर म यो फर्स्ट सङ्ग भन्दा पनि जानु थियो कतै टाढो भन्ने त्यो यो गीत छ नि,
शान्तिम कोइरालाको।
त्यो गीत प्ले गरिदिनु।
ल ठिक छ, को कसलाई सुनाउन चाहनुहुन्छ तपाईँ छोटोमा 5 जनाको लागि?
पाँचजनाको गीत स्पेसल हाम्रो एकदम भोइस स्विट भोइसको धानी हुनुहुन्छ तपाईँलाई होइन, अनि कान्तिपुर एफएमको हलिउडलाई। अनि त्यसपछि हाम्रो एक दुईजना साथीहरूको नाम लिनु पर्दा हाम्रो दाइको छोरी हुनुहुन्छ एन्जेलिना।
5 जनालाई मात्र है।
हुन्छ हुन्छ, एन्जेलिनाको बर्थडे परेको छ भतिजी, उहाँले चाहिँ जन्मदिनको लाखौँ लाख शुभकामना भन्न चाहन्छु। अनि वरुण चन्द्रले मम्मी बिरामी हुँदो रहेछ, मम्मीलाई चाहिँ गेट वेल भन्न चाहन्छु। अनि हाम्रो वरुण चन्द्रले अनि विनोद वियोग प्रान्तले पनि मिस गरिरहेको छु भन्न चाहन्छु, आरके थापा। अनि त्यसपछि।
ओके, धन्यवाद रमेशजी। रमेश राईजी हुनुहुन्थ्यो भोजपुरबाट। र हामी सुनाउँछौँ शान्तिम कोइरालाको स्वरमा गीत। यो के ब्रेक पछाडि सुनाउँ या हामी सुनाइदिइहालौँ गीतै? अवश्य पनि अहिले हामी गीत नै सुनाउँछौँ, गीत पछाडि फेरि आउनेछौँ। हजुर, कान्तिपुर एफएम रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ र आज आइतबारको के छ नेपालमा चाहिँ हप्ताको पहिलो दिन पनि रहेको छ र आइतबारको के छ नेपालमा महेशको भेट तपाईँसँग हुन्छ, अर्थात् तपाईँको भेट चाहिँ महेशसँग हुन्छ। दिपकजी पनि हुनुहुन्छ। ब्रेकतर्फ लाग्नुभन्दा अगाडि हामी एकजना अर्को कलरसँग कुराकानी गर्छौँ। लाइनमा कोही मित्र हुनुहुन्छ भने हामी उहाँलाई स्वागत गरौँ। हेलो हेलो,
हेलो,
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ?
नमस्ते दाइ। म न्यु रिलेसन ग्रुप उदयपुरबाट रेणुका राई।
रेणुका राईजी उदयपुरबाट।
हजुर,
अनि के छ उदयपुरतिर ल बताउनुहोस् त?
उदयपुरतिर दाइ के बिहान बेलुका जाडो छ, अहिले घाम लागिरहेको छ दाइ, यस्तै छ।
यस्तै छ।
हजुर,
अनि तपाईँको आफ्नो चाहिँ के छ ल बताउनुहोस्,
मेरो पनि एकदम दाइ ठिकै छ।
के गर्नुहुन्छ तपाईँ?
म दाइ केही पनि गर्दिनँ, म त्यत्तिकै घर यसै काम गर्छु बस्छु।
घरायसी काम चाहिँ के गर्नुहुन्छ त ल त्यो पनि भन्नुहोस् न त।
दाइ अब घरमा
घरमा पनि एउटा मात्र काम हुँदैन नि त रेणुकाजी, धेरै काम हुन्छन् होइन? त्यसमा तपाईँ कुन डिपार्टमेन्टको व्यक्ति हुनुहुन्छ?
दाइ म घरकै खानासाना यसो घरमा त्यस्तै गर्छु दाइ।
ए तपाईँ चाहिँ किचनतिरको हुनुहुन्छ?
हजुर,
कतिजनालाई खाना बनाउनु पर्छ नि दिनमा?
मेरो
हजुर,
4-5 जनालाई।
4-5 जनालाई।
हजुर
भनेपछि खाना चाहिँ मिठो बनाउन आउँदो रहेछ।
हजुर दाइ, खाना त मिठो बनाउँछु नि, खानु आउनु न दाइ,
हजुर,
खानु आउनुहोस् न।
एक दिन अवश्य मेरो उदयपुर त धेरै साथीहरू हुनुहुन्छ होइन?
हजुर आउनुहोस् न तपाईँ।
उदयपुरको बसाहामा तपाईँको कहाँ हो?
मेरो पनि फ्ल्याटको बसा नै हो दाइ।
बसाहा नै हो?
हजुर, तपाईँ बसा कसलाई चिन्नुहुन्छ भन्नु त?
ए नाम यहाँबाट नभनौँ होला।
भन्नु न, भन्दाखेरि के हुन्छ र नि?
उदयपुर बसाएको धेरै साथीहरू त्यहाँ सिङ्गो टोल गाउँ नै म चिन्छु,
सबैलाई चिन्नुहुन्छ भने त यता आउँदाखेरि यता हाम्रोतिर पनि आउनुहोस् न।
सबैलाई चिन्छु म। ए अब तपाईँलाई हेर्नुहोस्, म तपाईँलाई दुःख दिन्छु अब।
केही हुँदैन, के दुखाउनु नि।
ल म सिधै भनिदिन्छु, म यो वैशाखमा आउँदैछु है त उदयपुर।
हुन्छ आउनुहोस् न दाइ।
ल तपाईँ घरमा आउनु पऱ्यो खाना चाख्नको लागि।
हुन्छ दाइ आउनुहोस् न, तपाईँलाई welcome छ उदय घरमा।
एउटा कुरा भन्छु है त, आएको बेला चाहिँ नभाग्नु होला है।
हुन्छ दाइ, यो किन भाग्ने नि।
ल मेरो भाग्य त्यसै भए पल्टिने भयो अब।
हुन्छ दाइ।
ओके रेणुकाजी, पछि भेट भएपछि रमाइलो कुराकानी गरौँला हामी अवश्य पनि।
हजुर हुन्छ दाइ, हुन्छ हजुरसँग।
र अब आज चाहिँ एउटा गीत सुनेर रमाइलो गरौँ न त।
हुन्छ।
कुन गीत सुन्न चाहनुहुन्छ?
मलाई को होला मेरो मायालु भन्ने गीत बजाइदिनुहोस् न।
गीत पनि निकै राम्रो गुनगुनाउनु हुँदो रहेछ, गीत पनि राम्रो छान्नुभयो होइन।
हजुर हजुर।
कसलाई सुनाउन चाहनुहुन्छ मात्र 5 जनाको लागि?
यो गीत सुनाउनु पर्दा हजुर लगायत प्राविधिकमा हुने दाईलाई अनि मेरो साथी हुनुहुन्छ धरानतिर एलिसा दाई, एलिसाको बर्थडे आउँदैछ, उहाँलाई एकबारमै ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि मेरो दाई आज उदयपुरदेखि खोटाङसम्मको यात्रामा छ, दाईलाई शुभयात्रा, राम्रोसँग जानु होला भन्न चाहन्छु। अनि गीता केसी, पार्वती खत्री पारू, अनि नयन स्थल, अनि याम्फू आत्मा याम्फू र सबै।
सबैको लागि। हस् त धन्यवाद। रेणुका राईजी हुनुहुन्थ्यो उदयपुरबाट। र हामी पुरानो गीत सुनाउँछौँ तपाईँलाई। पुरानो गीत सुनाइसके पछाडि ब्रेकतर्फ लाग्छौँ। ब्रेक पछाडि फेरि आउनेछौँ के छ नेपालमा। ओके, 96.111 101.8 मेगाहर्जमा हामीलाई सुन्दै हुनुहुन्छ हामी, अर्थात् रेडियो कान्तिपुरलाई number 1 radio station radio Kantipur, radio राष्ट्रको। र कार्यक्रमको नाम हो के छ नेपाल। र आइतबारको के छ नेपालमा महेश म तपाईँसँग कुराकानी गरिरहेको छु अनि दिपकजी पनि हुनुहुन्छ, टेक्निकली हेल्प गर्दै हुनुहुन्छ मलाई। 2 बजेको कान्तिपुर डायरी बज्नको लागि अब केही समय मात्र बाँकी रहेको छ र हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ 5541906मा। मिठा मिठा गीतहरूको हामीसँग आज पनि छ लिस्ट, र त्यो लिस्टमध्येबाट कुनै पनि एउटा गीत सुन्न चाहनुहुन्छ भने तपाईँले कल गर्न सक्नुहुन्छ, आफ्नो साथीभाइहरूलाई मजाले सुनाउन सक्नुहुन्छ विथ डेडिकेसन होइन, र तपाईँ आफै पनि सुन्न सक्नुहुन्छ। अब पनि एकजना कलरसँग कुराकानी गरौँ होला, अनि त्यस पछाडि चाहिँ हामी गीततर्फ लाग्छौँ। हेलो,
हेलो दाइ नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ तपाईँ?
म भोजपुर देवानटोलदेखि कविता राई बोल्दैछु।
कविता राई बोल्दै हुनुहुन्छ।
हजुर।
अनि त कविताजी के गर्दै हुनुहुन्छ यति बेला?
हजुर, अहिले तपाईँको प्रोग्राम सुन्दै बसिराखेको दाइ।
ए, म त अरू चिज नै गर्दै हुनुहुन्छ होला भन्दै थिएँ, प्रोग्राम नै सुन्दै हुनुहुन्छ।
होइन। हजुर।
ल ठिक छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ।
अनि
हजुर, अनि तपाईँको खबर के छ दाइ?
मेरो खबर एकदम ठिकठाक छ, तपाईँको जस्तै छ।
ए हो र?
हजुर, तपाईँको ठिक छ भने अभियसली मेरो पनि ठिक हुनैपर्छ।
हजुर, आज कान्तिपुर एफएममा फर्स्टपल्ट लागेको।
हजुर,
आज क्या कान्तिपुर एफएममा फर्स्टपल्ट मेरो फोन लागेको।
ए तपाईँसँग पहिलोपटक कुराकानी भयो मेरो। के पो भन्नुभयो नाम बिर्सेँ फेरि मैले अहिलेको अहिले।
हजुर। कविता।
कविता राईजी हुनुहुन्छ।
हजुर।
भोजपुरबाट धेरैजना कविता, सविता, विमला होइन, ममता धेरैले फोन गर्नुहुन्छ नि, अलिक कन्फ्युजन क्रिएट हुन्छ कि त्यही भएर नि।
हजुर हजुर हजुर।
ओके कविताजी, आज कुन गीत हामी तपाईँलाई सुनाऊ?
गीतको झलक त सुनेको थिएँ, सबै बिर्सिगएँ दाइ, मैले कापीमा लेख्नै भुलेछु।
ल हेर्नुहोस्, त्यस्तो चाहिँ गर्न पाइँदैन।
एउटा तपाईँकै चोइसमा सुनाइदिनु न ल।
ल हेर्नुहोस् होइन, एकदम आइतबारको के छ नेपालको नियम चाहिँ एकदम धेरै कडा छ।
होइन क्या, मैले सुनेको क्या, सबै बिर्सेँ मैले।
हेर्नुहोस् कविताजी होइन, कविताजीलाई कडा नियम कर्फ्यू लगाउनु पर्ने भयो अब। हेलो,
हजुर, सुन्नुभएको छैन?
ल तै पनि ठिकै छ, एकचोटिको लागि तपाईँलाई मैले तपाईँले भनेको कुरा मानिदिएँ होइन। र कसैलाई तपाईँ उहाँको फोन डिस्कनेक्ट भइसकेको छ। र एउटा गीत सुनाउँछौँ हामी, गीत पछाडि चाहिँ 2 बजेको कान्तिपुर डायरीतर्फ लाग्छौँ। गीत कुन प्ले गर्छौँ हामी दिपकजी? ल भन्नुहोस्, दिपकजीको चोइसमा कविताजीले भन्दै हुन्थ्यो। र कविताजी तपाईँको फोन काटिएको छ, तपाईँको लागि पनि है यो गीत चाहिँ, र तपाईँ पनि सुन्नुहोस् र रेडियो सुन्ने सम्पूर्ण साथी जो तपाईँ हुनुहुन्छ सम्पूर्णको लागि कुन गीत प्ले गर्दैछौँ हामी? र जुनै पनि हामी एउटा गीत प्ले गर्छौँ, गीत पछाडि लाग्छौँ 2 बजेको कान्तिपुर डायरीतर्फ। किरण अधिकारीज्यू आइसक्नु भएको छ 2 बजेको न्युज प्रेजेन्ट गर्नको लागि। अहिले भने गीतको क्रममा हामी छौँ, त्यस पछाडि 2 बजे कान्तिपुर डायरीतर्फ लाग्नेछौँ। ओके, welcome back. 2 बजे कान्तिपुर डायरी पछाडि हामीले गीत सुनायौँ तपाईँलाई अमर तण्डुकारको स्वरमा रहेको गीत, र यो पुरानो गीत पनि रहेको थियो, बिचमा रिमेक गरेर बनाइएको पनि छ, तर हामीले चाहिँ पहिलेको गीतलाई नै सुनायौँ।
कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ, कल गर्न सक्नुहुन्छ तपाईँले 5541906मा। हाम्रो टेलिफोन नम्बर तपाईँलाई थाहा छँदै नै छ। अनि मिठा मिठा गीतहरूको हामीसँग लिस्ट आज पनि क्लिप्सहरू रहेका छन् र तपाईँले आफै आफ्नै चोइसमा आफूले चुज गरेर होइन साथीभाइहरूलाई गीत सुनाउन सक्नुहुन्छ। विथ डेडिकेसन तपाईँले डेडिकेट पनि गर्न सक्नुहुन्छ। र ब्रेकमा जाने बेला भइसकेको छ। ब्रेक पछाडि हामी तपाईँको फेरि कल लिने नै छौँ। दिपकजी हुनुहुन्छ, टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ। म महेश तपाईँसँग कुराकानी गर्नेछु। र हरेक दिन शनिबार बाहेक यो कार्यक्रम बज्ने गर्दछ मात्र रेडियो कान्तिपुरमा 1 बजेको कान्तिपुर डायरी पछाडि झन्डै 3 बजेसम्म। अहिले ब्रेकको पालो, ब्रेक पछाडि हामी आउनेछौँ। सुन्दै गर्नुहोला रेडियो कान्तिपुर। हजुर, रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ के छ नेपाल कार्यक्रमको नाम र हामी के छ नेपालको सेकेन्ड हाफमा छौँ, अर्थात् 2 बजे कान्तिपुर डायरी पछाडि झन्डै 3 बजेसम्म बज्ने यो दोस्रो भागमा छौँ हामी। र कलरसँग कुराकानी गरिरहेको छौँ। फोन गर्न सक्नुहुन्छ 5541906मा। र आजको लागि फोर्थ कलर लाइनमा हुनुहुन्छ। को हुनुहुन्छ लाइनमा? हेलो,
हेलो,
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ?
नमस्ते महेशजी, म करुणा बानेश्वरबाट कल गरिरहेको छु।
ओके, करुणाजी, पुरा नाम के होला?
मेरो पुरा नाम करुणा श्रेष्ठ।
करुणा श्रेष्ठ, बानेश्वरबाट।
हजुर,
नयाँ बानेश्वर, पुरानो बानेश्वर?
म नयाँ पनि होइन, पुरानो नि होइन, म मिड बानेश्वरबाट हो।
मिड बानेश्वरबाट।
हजुर।
भनेपछि के गर्नुहुन्छ करुणाजी तपाईँ? स्टुडेन्ट?
हजुर, म पढ्दैछु अहिले, फेसन डिजाइनिङ गर्दैछु, पढ्दैछु।
ओ, फेसन डिजाइनिङ।
त्यही तपाईँको कार्यक्रम सुनिरहेको हुन्छु होइन, एकदमै राम्रो लाग्छ।
हजुर।
अनि तपाईँको भोइसमा चाहिँ म एकदमै फिदा भएको छु होइन।
ए हो र?
हजुर, मलाई तपाईँको भोइस एकदम किलर लाग्छ।
ओहो, ल तपाईँ नै पहिलो व्यक्ति हुनुहुन्छ मलाई यस्तो भन्ने।
हो र, त्यस्तो त होइन होला, पहिलो व्यक्ति त नभनौँ, किनभने अब महेशजीको फ्यान्स त मलाई थाहा छ कति छ, किनभने मैले चाहिँ तपाईँलाई खोजेर होइन फेसबुकमा पनि फलो गराएको छु, अनि तपाईँसँग चाहिँ मैले तपाईँको पोस्टहरूमा चाहिँ म अपडेटेड छु कि।
ए हो र? ल धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर।
अनि फेसन डिजाइनर बन्ने तपाईँको भविष्यमा लक्ष्य छ?
हजुर हजुर, म आइसीमा, आइसी कलेज अफ फेसन डिजाइनिङमा अहिले कोर्स गरिरहेको छु।
कहाँ पढ्दै हुनुहुन्छ? भनेको बागबजार।
हजुर हजुर हजुर।
अनि तपाईँ अब कति वर्ष पछाडि चाहिँ पूर्ण रूपमा तपाईँ कम्प्लिटली फेसन डिजाइनर बन्नुहुन्छ त? अब कोर्स कहिले सकिन्छ?
अब एक्चुली मैले अहिले चाहिँ पढ्दै नै हो होइन, अब पढ्दै पनि सानोतिनो एज अ फ्रिल्यान्सर काम गरिरहेको छु। अनि यो जुन ब्युटी पेजेन्ट्सहरूतिर पनि हुन्छ नि, सिनियरहरूसँग चाहिँ काम सिक्दै काम गर्दै गरिरहेको छु। पेजेन्ट्सतिर पनि आफूलाई अब एक्सपिरियन्स हुन्छ भनेर काम त मैले सुरु गरेको छु।
हजुर।
अब मेबी नेक्स्ट इयरदेखि चाहिँ म अफिसियल फेसन डिजाइनर बनेर निस्किन्छु होला, होप सो।
ए जस्तो अब अहिलेको यङ जेनेरेसनले विशेष गरी चाहिँ अब यो फेसन सम्बन्धी धेरै उनीहरूको इन्ट्रेस्ट छ होइन? अब अहिले नयाँ आउनेहरूलाई चाहिँ यो फेसनमा कतिको स्कोप छ भनेर तपाईँ कसरी बुझाउनुहुन्छ, के भन्न चाहनुहुन्छ नयाँहरूलाई?
हजुर हजुर। अब मेरो आफ्नो पर्सनल धारणा चाहिँ के छ भन्दा फेसन भन्ने कुरा चाहिँ कहिले पनि होइन, नाइन्टिजको जमानादेखि अहिलेको जुन यो 21st सेन्चुरीसम्म र कमिङ फर्दर डेजमा पनि कहिले पनि इभल्भ हुँदैन यो फेसन भन्ने कुरा होइन। वान वे अर अनदरमा चाहिँ रिपिट भइरहेको हुन्छ। पहिले अब अर्कै ट्रेन्ड थियो, त्यहीलाई मोडिफाई भएर अर्कै ट्रेन्ड भइरहेको हुन्छ। सो यो फेसन भन्ने कुरा चाहिँ कहिले पनि आउट अफ ट्रेन्ड हुँदैन, because हामीले जुन हुन्छ नि फेसन भन्ने चाहिँ अब I know होइन, तपाईँले कसरी ड्रेसअप गर्छ मैले फेसबुकतिर देखिरहेको हुन्छ, त्यो आफ्नो जुन ड्रेसिङ सेन्सले छ त्यसले मान्छेलाई चिनाउँछ होइन, त्यो तपाईँको स्टाइलले तपाईँलाई चिनाउँछ होइन।
हजुर।
सो फेसन भन्ने कुराको स्कोप भनेको एभरग्रिन छ, म चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ।
भन्नाले आफूभित्रको क्रिएटिभिटीमा डिपेन्ड हुन्छ यो कुराहरू।
डेफिनेटली क्रिएटिभिटी, फेसन भनेकै क्रिएटिभिटी हो, the way you handle yourself, dress yourself. अनि त्यसमा चाहिँ हामीले अब त्यो कोर्स पढेर मोडिफाई गरेर त्यसलाई चाहिँ हामीले अलिकति प्रोफेसनल्ली गएर गर्ने हो।
ए एक तरिकाले मानौ यो एउटा रेस जस्तो रहेछ, रेसमा को अगाडि बढ्छ को पछाडि हुन्छ भन्ने कुरा चाहिँ हुन्छ होइन?
हजुर, कम्पिटिसन त एकदमै टफ छ, because यो 5 वर्षभित्रमा चाहिँ मैले देखेको चाहिँ फेसन डिजाइनिङ स्टुडेन्ट्सहरू चाहिँ एकदमै बढी आइरहेको छ होइन यो फेसन डिजाइनिङ फिल्डमा। प्लस यो अहिलेको डिजाइनर्सहरू पनि एकदमै बेसी अगाडि बढिरहनु भएको छ। अनि इन्टरनेसनल लेभलसम्म अब हाम्रो यो प्रबल गुरुङ जो चाहिँ नेपाली फेसन डिजाइनर हुनुहुन्छ, उहाँले चाहिँ युएसमा न्युयोर्कमा आफ्नै फेसन डिजाइनिङ एउटा हुन्छ नि खोलिसक्नुभयो। अब त्यो भनिसकेपछि चाहिँ धेरै नै अगाडि बढिसकेको छ र कमिङ 5 to 6 इयर्समा चाहिँ अहिलेदेखि नै बढी नै कम्पिटिसन छ, पछि त झनै नै बढी कम्पिटिसन हुन्छ। तर म चाहिँ के सोध्छु भनेको भने आफूभित्र जुन कला छ नि, जुन क्रिएटिभिटी छ नि, त्यो क्रिएटिभिटीलाई चाहिँ आफैबाट अझ इम्प्रुभ गर्दै लग्यो भने आफैसँग हिजोभन्दा आज बेटर हुन्छु भन्ने कम्पिटिसन लियो भने चाहिँ कहिले पनि you will never be backward in life. I think so.
Okay करुणाजी, एकदमै इम्पोर्टेन्ट कुरा गरिदिनु भयो आउने न्यू जेनेरेसनको लागि पनि, र तपाईँलाई हामी कम्प्लिटली एउटा प्रोफेसनल फेसन डिजाइनरको रूपमा चाहिँ हामी देख्न पाउँ त कमिङ डेजमा।
Thank you so much. र होपफुल्ली तपाईँलाई कुनै दिन भेटौँला। अब यस्तो जाडोको मौसम छ, चिसो चिसो छ होइन, अनि can I ask you for a coffee date?
त्यो चाहिँ म अफेरमा कुराकानी गर्छु नि त होइन।
हस् हस् हुन्छ।
ओके, आज कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ?
ब्रोसिस ब्यान्डको गीत चाहिँ म सुन्न र सुनाउन चाहन्छु र मेरो स्पेसल डेडिकेसन चाहिँ स्पेसली तपाईँलाई होइन महेशजी, I'm huge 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 fan of yours होइन। अनि टेक्निकलमा फोन उठाउनु हुने दाईलाई, अनि म करुणा श्रेष्ठ भनेर चिन्ने मेरो सम्पूर्ण साथीलाई अनि मेरो फ्यामिलीलाई।
Thank you. हजुर, हस्, thank you for calling.
Thank you so much.
Karunaji हुनुहुन्थ्यो मिड बानेश्वरबाट र उहाँसँग रमाइलो सँगसँगै जो चाहिँ फेसन सम्बन्धी अलिकति रुचि राख्नुहुन्छ उहाँको लागि पनि इन्ट्रेस्टेड कुराकानी भए। र ब्रोसिस ब्यान्डको गीत हामी सुनाउने नै छौँ यति बेला। त्यस पछाडि हामी ब्रेकतर्फ लाग्छौँ, ब्रेक पछाडि फेरि आउनेछौँ के छ नेपाल लिएर। 5541906मा हामीलाई कल गर्दै गर्नुहोला। ओके, 2:36 गइसकेको छ according to studio watch. Studio घडी अनुसार यति बेला 2:36 सेकेन्ड 36 मिनट 25 सेकेन्ड पनि गइसकेको छ। कृष्णजी यति बेला आइसक्नु भएको छ एमसिआरमा टेक्निकली हेल्पको लागि। म महेश तपाईँसँग छु। 5541906मा हामीलाई कल गर्नुहोला। यसै क्रममा एकजना फेरि अर्को कलरसँग कुराकानी गर्छौँ हामी। को हुनुहुन्छ लाइनमा, सुनौ उहाँको आवाज। हेलो,
नमस्ते भाइ,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म जीवन गिरी दुबईबाट।
जीवन गिरी दुबईबाट।
हजुर, आज हजुरसँग एकदम फर्स्ट टाइम कुरा भइरहेछ।
मेरो चाहिँ पहिलो पटक हो तपाईँसँग।
हजुर, एकदम फर्स्ट टाइम कुरा भइरहेछ।
अनि जीवनजी कति वर्षदेखि दुबईमा हुनुहुन्छ?
म एक वर्ष भयो।
एक वर्ष।
हजुर।
अनि कस्तो छ यति बेला युएईको बसाइ?
युएको बसाइ एकदम रमाइलो छ। युएमा पनि एकदम शीतल शीतल मौसम छ अचेल होइन। अरू बेला त अब धेरै गर्मी हुन्छ, गर्मीको सिजनमा अचेल एकदम शीतल छ, घाम पनि न्यानो नै लाग्छ।
हजुर। ए, घाम पनि न्यानो लाग्छ।
एकदमै। अरू बेला त घाम त के हो के हो लाग्छ नि त, आगोमा छिरे जस्तो हुन्छ नि त।
ए, अनि के काम गर्नुहुन्छ दुबईमा तपाईँ?
म दुबईमा होटेलमा जब गर्छु दाइ, सेफ हो।
होटलमा।
हजुर
ए, सेफ हुनुहुन्छ भनेपछि तपाईँको इन्कम राम्रो छ भन्ने मलाई थाहा भयो।
हजुर। ठिकै छ भनौँ न।
नेपालमा चाहिँ कहाँ हो तपाईँको घर?
नेपालमा मेरो खोटाङ हो।
खोटाङ। ए, एउटा कुरा यो बताउनुहोस् कि तपाईँ यो जुन काम गर्दै हुनुहुन्छ नेपालमा पहिले गरेर जानुभएको कि एकैचोटि जानुभयो तपाईँ?
हजुर। मैले नेपालमा पनि गरेको थिएँ, तर नेपालमा मैले सर्भिसमा गर्थेँ।
हजुर।
त्यसपछि दुबई आएर चाहिँ अहिले मैले किचनमा छिरेको छु दाइ।
ए ए ए ए
यहाँनिर आएर हामीले राम्रो चान्स पाउन सकिन्छ, आफूसँग ट्यालेन्ट छ भने होइन, चान्स पाइन्छ, राम्रो छ दुबईमा एकदमै हस्पिटालिटी फिल्डमा।
ए ए हजुर, एकदम धेरै खुसी लाग्यो। तपाईँले जस यहाँ सिकेर जानेर जानुभएको रहेछ, उहाँ पनि त्यो आफूले जानेको कुराले तपाईँले इम्प्लिमेन्ट गर्नुभयो नि त।
हजुर, एकदमै आफूले सिपहरू सिकेर आयो भने एकदमै राम्रो जबहरू पाइन्छ।
ए हजुर। अनि मैले के सोध्न खोजिरहेको थिएँ, टक्क बिर्सेँ फेरि अहिले।
हजुर, भन्नुहोस् न।
ए, हामीलाई कसरी सुन्दै हुनुहुन्छ? ड्युटी छैन आज?
आज मेरो अफ थियो ठ्याक्क, अहिले मेरो फेरि नाइट ड्युटी छ।
ए हजुर।
हजुर, अनि अरू बेला त अब हस्पिटालिटी होटल लाइनमा हामीले सुन्ने कुरा हुँदैन होइन, एकदमै ड्युटी टाइममा अब मोबाइल चलाउने कुरा हुँदैन, एकदमै बिजी भइन्छ।
हो, त्यही भनेर त। हजुर,
आज अफ पनि थियो अनि हजुरलाई सुनेर बसिरहेको थिएँ, एकदम फोन ट्राई गरेको एकदमै लाग्यो, आज धेरै खुसी पनि लागिरहेछ।
हामीलाई पनि धेरै खुसी लाग्यो। तपाईँ एकदम व्यस्त मान्छे, तैपनि तपाईँले हामीलाई कल गर्नुभयो, रेडियो सुनिदिनु भयो टाइम मिलाएर, त्यसको लागि धेरै धेरै धन्यवाद होइन जीवनजी।
हजुर
र फेरि पनि कल गर्नु होला। तर आज हामी कुन गीत सुनाउँ तपाईँलाई?
एकदमै कान्तिपुर एफएम एकदमै सुन्छु म, कल पनि ट्राई गर्छु, लाग्दैन टाइममा, यस्तै हो। एकदमै माया गर्छु मैले कान्तिपुर एफएमलाई।
ए हजुर, धेरै धेरै धन्यवाद। फेरि पनि आज कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ?
गीत सुन्नुपर्दा हाम्रो यो को होला मेरो मायालु बाँकी छ नि होइन,
हजुर, त्यो गीत त बजिसक्यो अघि नै।
बजिसक्यो। यो अर्को गीत थियो नि सेन्टिमेन्टल, यो लभ सङ छ नि अर्को त, थर्ड होला सायद, थर्ड सङ।
थर्ड सङ म मरेको पल।
म मलाई यही सुनाइदिनुहोस् मलाई।
ल हस्, धन्यवाद। को कसलाई सुनाउन चाहनुहुन्छ छोटो मिठो पाँचजनाको लागि?
सुनाउनु पर्दा स्पेसल हजुरलाई एकदमै धेरै धेरै सम्झना लगायत के छ नेपाल इन्टायर टिमलाई नै। अनि त्यसपछि आदरणीय प्यारो दाई हुनुहुन्छ आरके थापा दाईलाई एकदमै धेरै धेरै सम्झिरहेको छु भन्दै सुनाउन चाहन्छु। अनि त्यसपछि अहिले प्रोग्राम सुनिरहनु भएको छ होइन, हाम्रो छाया राई हुनुहुन्छ काठमाडौँतिरै, त्यस्तै हाम्रो मलेसियातिर हुनुहुन्छ भरत रिजाल, अनि त्यसपछि हाम्रो केशव बुढाथोकी हुनुहुन्छ दुबईतिरै, लगायत सबै जति पनि साथीहरूले सुनिरहनु भएको छ नि सबै साथीहरूलाई धेरै धेरै सम्झना। अनि हाम्रो प्रेमी छुच्ची कला राईलाई पनि एकदमै अबको गीत सुन्नु होला भन्दै हजुरलाई धेरै धेरै सम्झना भन्दै बिदा हुन्छ।
हस्, नमस्ते, बाई बाई।
बाई।
जीवन गिरीजी हुनुहुन्थ्यो युएईबाट र उहाँले गीत सुन्न चाहनुभएको छ सुरेश अधिकारीको स्वरमा रहेको गीत। नर्मली श्रोताले सुरेश अधिकारीलाई एउटा सङ्गीतकारको रूपमा चिन्ने गर्छन्, तर उनी एकदमै राम्रो गायक पनि हुन्। करियरको सुरुवाती दिनमा उनी गायकको रूपमा नै साङ्गीतिक क्षेत्रमा प्रवेश गरेका थिए र सुरेश अधिकारीको स्वर अनि सङ्गीतमा रहेको गीत वीरेन्द्र राईको शब्दहरू छ यो गीतमा। त सुनौ यति बेला के छ नेपालमा अर्को गीत। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ र आइतबार के छ नेपालको हामी लास्टमा छौँ र आजको लागि लास्ट कलरसँग कुराकानी गर्ने टाइम पनि भइसकेको छ। लास्ट कलर को हुनुहुन्छ? लास्ट एन्ड लकी कलर भनेर भन्छु म। सुनौ अर्को कलरको आवाज। हेलो,
हेलो नमस्ते महेश दाई,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म भोजपुरबाट विनोद दियुक भण्डारी हो।
विनोद वियोग बान्तवा राई
हजुर एकदमै एकदमै कस्तो केएफएममा फोन लगाउन कति गाह्रो कि आज चाहिँ एकदमै अन्तिम अन्तिम अन्तिममा बोल्नु।
है। अब हेर्नुहोस्, फोन लागिसके पछाडि त तपाईँले यसो भन्न मिल्दैन।
एकदमै आज के भनौँ अन्तिममा झुक्कमा लाग्यो तपाईँसँग कति धेरै लङ टाइम पछि।
हो हो हो, ल भन्नुहोस्, अब लङ टाइम पछि, आफ्टर लङ टाइम तपाईँसँग कुराकानी भएको छ, तपाईँले पनि भनिसक्नुभयो, के भयो त, के चेन्जेस छ बताउनुहोस् अलिकति।
त्यति त अब खासै केही भएको छैन, यसो मिडियाहरू सुन्यो होइन, हजुरहरूले एकदमै कार्यक्रम एकदम रमाइलो गरी एकदमै अब चलाउँदै हुनुहुन्छ, एकदमै अब यो नै अब सबैभन्दा खुसीको कुरा हो। अब साथीहरूले एकदम कल गरिराख्नुहुन्छ, अब साथीहरूको कुराहरू सुन्दै एकदमै टाइम बितिरहेको छ, एकदमै रमाइलो छ भनौँ न लाइफ।
रमाइलो छ।
हजुर
ल ठिक छ, धन्यवाद। अनि विनोदजी, तपाईँ लास्ट कलर ग्रुपमा आउनुहुन्छ होइन, कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। म त्यो दाइ त्यो अन्तिमको गीत त्यो तिम्रो हरेक कुराहरू मन परे बोली के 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 भन्छ शब्दले होइन।
रबिन शर्माको गीत।
हजुर हजुर दाइ।
ल तपाईँ लास्ट कलर ग्रुपमा हुनुहुन्छ र लास्ट कलरलाई चाहिँ म भर्को साथीभाइको नाम लिने चान्स दिन्छु। ल को कसलाई सुन्न चाहनुहुन्छ लिनुहोस् ल।
सर्वप्रथम त हाम्रो महेश दाई टेक्निसियनमा रहने मेरो मित्रलाई एकदम कार्यपलक्ष शिक्षकताको शुभकामना भनेर भन्न चाहन्छु। अनि भोजपुरतिर प्यारी साथी पूजालाई धेरै सम्झना माया भनेर भन्न चाहन्छु। अनि अघि मात्रै कल गर्ने हाम्रो रमेश चन्द राईलाई पनि तिमीलाई धेरै धेरै सम्झिरहेको छु भनेर भन्न चाहन्छु। अनि आदरणीय अङ्कल चक्रबान्त राई, प्रतिमा ईश्वरसी, लक्ष्मी राई, अनि हाम्रो सानो सम्झना राई, अनि भोजपुरी निशा चामलिङ, अलका बान्त, सिर्जना सिर्जु लगायत मलाई चिन्ने सबै साथीहरू अनि मेरो आदरणीय दाइ टङ्क किराँत कता हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै सम्झिरहेको छु भन्दै बिदा हुन चाहन्छु।
हस् नमस्ते, विनोदजी हुनुहुन्थ्यो, विनोदजी भोजपुरबाट। र विनोदजीसँग कुराकानी सँगसँगै कार्यक्रम के छ नेपालबाट आज अहिले चाहिँ हामी अब छुट्टिनुपर्छ। अर्को कार्यक्रममा तपाईँ मेरो रमाइलो भेटघाट हुने नै छ। जति पनि साथीहरूले कल गर्नुभयो, ट्राई गर्नुभयो, सबैलाई thank you thank you thank you भन्न चाहन्छु म। अनि टेक्निकली सपोर्टको लागि कृष्णजी, दिपकजीलाई पनि thank you so much मेरो तर्फबाट। र म महेशलाई बिदा दिनुहोस्। कार्यक्रम सुनिदिनु भएकोमा सबैजना धन्यवाद भन्छु म। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै गर्नुहोला।